हरिओम। यहाँहरू उपस्थित मेरा अत्यन्तै प्रिय कल्याण मित्रज्यूहरू, प्रेमल प्रेमल मित्रहरू, हजुरहरू सम्पूर्णलाई आज निकै दिनपछि म हजुरहरू समक्ष आइरहेको चाहिँ छु। यहाँहरूलाई एकदम हार्दिक हार्दिक स्वागत छ। म शान्त प्रधान, यो जीवन विज्ञान लुम्बिनी जीवन योग प्रयोगशालाको प्रशिक्षक। हाल म संयुक्त राज्य अमेरिकाको भर्जिनियाबाट हजुरहरूसँग सामेल भइरहेको चाहिँ छु। र आज त्यहाँ बिहान छ, यहाँ मेरो साँझ छ, तथापि म त्यहाँकै बिहानकै चाहिँ एउटा भाव लिएर यहाँहरूसँग सामेल भइरहेको चाहिँ छु। र आज साउन 1 गते 2083 सालको आज शुक्रबार, त्यही अनुसार हाम्रो नेपाल सम्बत 1146 दिल्लाथो तृतीया तिथि र अङ्ग्रेजी तारिक जुलाई आज 17 2026। र आज अहिले हामी 28वटा डिभाइसबाट हामी यहाँ सहभागी भइसकेको चाहिँ छौँ। र आज साउन 1 गतेको आफ्नो पर्व एक खालको आफ्नो ठाउँमा त छँदैछ। त्योभन्दा आज अलि म हजुरहरूसँग एउटा प्रार्थनाको लागि म यहाँहरूसँग आफ्नो विचारलाई म यहाँहरूसँग साट्न लागिरहेको चाहिँ छु है। र आज विशेष आज म हजुरहरूसँग झन्डै 2 सातापछि सामेल भएको छु है हजुर। र सामेल भइरहँदाखेरि म आज हजुरहरूसँग एउटा प्रार्थनाको लागि यहाँ अनुरोध गर्दै सबभन्दा पहिला आज त्यहाँबाट म चाहिँ सुरु गरिरहेको छु। अब यहाँहरू कतिले थाहा पाउनुभयो, कतिले थाहा पाउनु भएन होला है। म बिचमा यो आज 13औं दिन म चाहिँ मेरो आफ्नै आफ्नै मेरो एउटै कोखबाट जन्मेको मेरो साइली दिदीको शोकमा चाहिँ थिएँ। आज 13 दिन भयो। र आजको यो क्लासमा सबभन्दा पहिले यहाँहरू सबैसँग म बिन्ती गर्छु, यहाँहरू सबैले एउटा प्रार्थना गरिदिउँ, उहाँहरूको मृत आत्माको लागि शान्ति प्राप्त होस् भनेर म यहाँ एउटा मन्त्र जप्दैछु है। त्यही अनुसार अब यहाँहरूले देख्नुहुन्छ, यसलाई उच्चारण पनि गरौँ। ओम असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय। ओम शान्ति शान्ति ओम शान्ति। यहाँहरू सबैलाई जसले मलाई थाहा पाउनुभयो, हेर्नुभयो, सहानुभूति दिनुभयो, यहाँहरूलाई प्रति म एकदम हार्दिक हार्दिक अहोभाव धन्यवाद कृतज्ञता प्रकट गर्दछु। र आज म यहाँहरूसँग यसरी आफ्नो चाहिँ यो अवस्थालाई हेरी हेरी म सामेल भइरहेछु। यहाँहरू सबैलाई हार्दिक हार्दिक अहोभाव धन्यवाद कृतज्ञता प्रकट गर्न चाहन्छु। र सँगसँगै आज म आजको यो अनुष्ठानमा सबभन्दा पहिले शुभकामना व्यक्त गर्न चाहन्छु कि साउन 1 गते यो हाम्रो चाहिँ शिव ऊर्जा साधनाको पवित्र यो साउन महिना अब आजबाट सुरु भयो। यहाँहरू सबैलाई थाहा छ कि साउन महिना भनेपछि एकदमै हराभरा, एकदम उत्सव उत्साहको महिना हो के यो। अब हिलो झरीहरू पनि अब घट्दै जान्छ र अब त्यसपछि अब गर्मी पनि अब अलिक कम कम हुने खालको स्थिति हुँदै जाँदाखेरि एकदम यतिखेर चाहिँ एकदम भगवान् शिवको चाहिँ विभिन्न अब हिसाबले चाहिँ अब हामी पर्वहरू मनाउँछौँ होइन। त्यसो हुँदाखेरि यसमा सबैमा चाहिँ यो सदा सदा भगवान् शिवप्रति हाम्रो प्रेम रहोस्, भक्ति जागोस्, श्रद्धा चाहिँ जागोस् र समर्पण भाव चाहिँ जागोस् भन्ने र अनि स्वास्थ्य र खुसी आनन्द प्रसन्नता फैलियोस् भन्ने शुभकामना व्यक्त गर्छु। हरिओम। अब यो शुभकामना सँगसँगै मैले गुरुबाणी एउटा लिएर आइरहेको चाहिँ छु। यो चाहिँ खास गरिकन अहिले हाम्रो मुलुकमा र संसारैभरि पनि जुन खालको एउटा तनावहरू चाहिँ छ, त्यति मात्रै होइन, त्यही तनाव र दुःखको कारणले कतिपय निराशाहरू जागिरहेको चाहिँ छ र कतिपय मान्छेहरू अब हाम्रो चाहिँ त्यहाँ गाउँ समाजमा एकदम आत्मदाहको होइन, आफैले चाहिँ अब त्यो शरीर चाहिँ पुरै चाहिँ त्याग्ने, आफ्नो चाहिँ भनौँ न आत्महत्या गर्ने जस्ता खालको कतिपय प्रवृत्तिहरू चाहिँ जागेका छन्। यो सबै कुरा चाहिँ के हो त, यो तनाव र दुःखले नै हो र निराशाले हो। त्यसकारण यो सबै कुराको चाहिँ अब यो किन हो त भन्दाखेरि यो ध्यानको अभावको नाम हो र ध्यानको छोटो अभ्यास गर्न अथवा गराइयो भने हामी यसलाई चाहिँ ध्यानको अलिकति चेतना मात्रै हामीले चाहिँ समाजमा फैलाउन सक्यौँ भने यस्ता खालका चाहिँ यी अब तनाव र दुःखबाट हुने जुन खालका यी घटनाहरू छन्, दुःखदायी घटनाहरू, यसबाट हामी बच्न सक्छौँ भनेर हाम्रो भानु गुरुदेवले भन्नुभएको यो मैले यहाँनिर एउटा बाणीलाई अगाडि चाहिँ सारेँ। र यही सँगसँगै आज हामी चाहिँ ध्यानको अभ्यास गर्नको निम्ति मैले विधि चक्रनाद ध्यान विधि, एकदमै सजिलो ध्यान विधि लिएर आएको चाहिँ छु है। यो अब सबै उमेर समूहले गर्न सक्छन्। यसलाई चक्रनाद भनेर यहाँ दुईटा चक्र र नादको कुरा है। पहिला हामी चाहिँ 15 मिनट चक्र, हाम्रो चाहिँ शरीरको चाहिँ चक्र भनेको अब तपाईँहरूलाई मैले पटक पटक भन्ने गरेकै चाहिँ छ। यो अब हाम्रो चाहिँ 7वटा चक्रहरू हुन्। यो सेतो भनेको हाम्रो ऊर्जा शरीर हो, यो चाहिँ रातो निलो, यो जति चाहिँ छ नि यो चाहिँ चक्रको बारेमा म यहाँहरूसँग अहिले फेरि भन्दै जानेछु नि छु। त्यसपछि अनि हामी के गर्छौँ भने 15 मिनट उद्गीत प्राणायाम र ओमकारको चाहिँ हामी जप गर्ने चाहिँ छौँ 15 मिनट। त्यसपछि अनि हामी ऊर्जा ध्यान गर्ने चाहिँ छौँ। र अब यसो गर्दाखेरि हामीलाई के लाभ हुन्छ भनेर यहाँहरूसँग मैले पटक पटक अब यो सेयर गरि नै रहेको चाहिँ छु। सबभन्दा पहिलो कुरा हाम्रो चाहिँ जुन शरीरमा ऊर्जाको जुन केन्द्र हुन्छ त्यो ऊर्जाको त्यो केन्द्र चाहिँ हाम्रो चाहिँ एकदम चाहिँ क्रियाशील हुन्छ। त्यसले गर्दा मेरुदण्ड र स्पाइनल कर्ड चाहिँ बलशाली हुन्छ। कुण्डलिनी ऊर्जा ऊर्ध्वगमन गर्न मद्दत गर्छ र तत्काल आँट साहस बढेको अनुभव हुन्छ। शारीरिक सक्रियता र आयुमा वृद्धि हुन्छ। मुटु र रक्त सञ्चार प्रणाली गतिशील गर्छ। फोक्सो र श्वास प्रश्वासमा सहजता पैदा गर्छ। शरीरमा कान्ति र मनमा शान्ति बढ्छ। स्नायु प्रणालीमा सन्तुलन ल्याउँछ। पाचन प्रणाली सहज बन्छ। टाउको दुख्ने भनेको माइग्रेन जस्तो समस्याबाट चाहिँ मुक्त हुन सकिन्छ। स्वाभाविक खुसी पैदा गर्छ। प्रेम भाव विनम्रता जगाउँछ र त्यसपछि सहज निद्रा, अनिद्राको जुन कुनै समस्या छ भनेदेखि यो चक्रनाद ध्यान विधि गर्दाखेरि चाहिँ त्यो निद्रा पनि राम्रो लाग्न सक्छ र अनि त्यसपछि गहिरो ध्यानमा पनि हामी जान सक्छौँ। र सँगसँगै यसले चाहिँ विभिन्न खालको रोगहरू चाहिँ अब छ भने रोग पनि निको हुने मात्रै होइन, नयाँ रोग लाग्नबाट पनि हामीलाई चाहिँ बचाउँछ र यसरी रोग प्रतिरोधी चाहिँ क्षमताको पनि विकास हुन्छ है यो साधनाले। अब मैले तपाईँहरूसँग अगाडि पनि मैले सेयर गरिसकेको चाहिँ छु कि अब पछि अब हाम्रो नयाँ विधिहरू हामीले गरिरहँदाखेरि यो विधि नआउन सक्छ, त्यस्तो बेलामा पनि यहाँहरूले आफैले यसलाई सम्झेर चाहिँ यो साधना पनि गर्न सकिन्छ है, त्यो पनि याद गरिराख्नु होला। र मुख्य रूपमा यसमा हामीले विचार गर्नुपर्ने कुरा चाहिँ के छ भने हाम्रो चाहिँ चक्र असन्तुलन भयो भने चाहिँ हामीलाई विभिन्न खालको समस्याहरू आउँछ। यो 7वटा चक्रहरू चाहिँ त्यसलाई सन्तुलित र स्वस्थ र त्यसलाई चाहिँ जागृत गराउनको निम्ति हाम्रो चाहिँ यो अभियानले, यो अभ्यासले चाहिँ एकदम हामीलाई चाहिँ फाइदा पुर्याउँछ। तर त्यतिखेर हामीले विचार गर्नुपर्ने कुरा चाहिँ के छ भने यो विधि हामी खाली पेटमा मात्रै गर्न सक्छौँ होइन। खाना खाँदै बित्तिकै कम्तीमा खाना खाएको चाहिँ 4-5 घन्टा नभइकन यो विधि गर्न चाहिँ अलिक अप्ठ्यारो हुन्छ, यहाँहरूले याद गर्नुहोला है। त्यसपछि अनि अर्को कुरा याद गर्नुपर्ने कुरा के छ भने हामी चाहिँ यो चक्र प्राणायाम गर्दाखेरि चाहिँ हामी एकोहोरो हामी घुम्छौँ, एउटा किला घुमे जस्तो गरेर यसरी यसरी चाहिँ यो अब देब्रेबाट दाहिनेतिर है। अब कतिपय अब यहाँ हुन त अब जता घुमे पनि हुन्छ भन्ने भनिएको छ, तर त्यस्तो भन्दा पनि हाम्रो चक्र जसरी घुम्छ त्यसलाई त्यसरी नै हामीले घुम्यौँ भने हाम्रो चक्रलाई चाहिँ त्यसले बल पुर्याउँछ क्या, स्वस्थ बनाउनको निम्ति। त्यसो हुँदाखेरि म यहाँहरूलाई चाहिँ अब यो विधिको लाभको बारेमा यति कुरा चाहिँ बताएँ। यहाँहरूले यो विधिलाई पुराका पुरा आफूलाई चाहिँ पुरै चाहिँ अब समर्पित गरेर यहाँहरूले चाहिँ साधना गर्नुहुनेछ र गहिरो मुख्य यसको लक्ष्य भनेको ध्यानमा जानु हो। र ध्यानमा जानु भन्नुको अर्थ चाहिँ के भनेदेखि आफूलाई छु भन्ने एउटा महसुस गरेर अनि त्यसपछि अब आफूलाई भित्र एकदम चाहिँ एउटा शान्ति, अमन चयनको चाहिँ आनन्द र त्योबाट परम आनन्द प्राप्तिको निम्ति हाम्रो चाहिँ त्यही एउटै बाटो हो, ध्यानको बाटो। त्यसो हुँदा त्यही ध्यानको निम्ति हामी पुराका पुरा हामी चाहिँ समर्पित भएर हामी चाहिँ यो विधिहरू गर्नेछौँ। म यहाँहरूलाई यति कुरा बताएँ।